अहिले भर्खर मात्र एक दुई दिनदेखि सिरियामा भइरहेको घटनालाई हेर्ने हो भने मानवता अब कहीँ कतै बत्ती बालेर खोज्नुपर्ने अवस्था आइपुगेको छ। साथीहरू, सर्वप्रथम यहाँहरू सबजनालाई जय नेपाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस् जय नेपाल। यो विश्व ग्लोबलाइजेसनले गर्दा एउटा गाउँको रूपमा रूपान्तरण भइरहेको अवस्थामा हामी नेपाली भएर पनि सिरियाको बारेमा नबोलिकन ठुलो ठुलो हेरेर बस्न सकेनौँ। हामीले हाम्रो आवाजहरू, हामी विद्यार्थी, सचेत विद्यार्थीहरूले पनि हाम्रो आवाजहरू नैतिक रूपमा भए पनि अगाडि ल्याउन सकेनौँ भने यो मानवता भन्ने कुरा हराएर जान सक्छ, निमिटाउन पर्न सक्छ। त्यसै कारणले हामी धेरै कुरा नगरिकन सिरियामा भएको हमला चाहे अमेरिकाले सहयोग गरेर होस्, चाहे रसियाले सहयोग गरेर किन होस्, त्यो मानवता विरोधी क्रियाकलापहरू हुन्। ती दुईटैबाट गरिएका क्रियाकलापहरू मानवता विरोधी क्रियाकलापहरू हुन्। ती मानिसमा हुन सक्ने, मानिसलाई गर्नुपर्ने मानवीय व्यवहार भन्दाखेरि पनि ती दण्डनीय कुराहरू हुन्। त्यसकारण हामी धेरै नबोलिकन त्यहाँ मृत्यु भएका वृद्ध बालक, सब बालबालिका सबैको लागि आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद साथीहरू। हामी अब सेभ ह्युम्यानिटी सेभ सिरिया भन्ने नारा लगाउँदै हामी दीप प्रज्वलन गरेर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। Save humanitarian, save humanitarian. धन्यवाद।
ए रामे, ए मेरो फोटो खिच मलाई।
यो चाहिँ छोपाउन।
एकजना बिचमा आएर बाल्न
विकास भाइ सबैको आइसक्यो खाके, मलाई सिकाउनु पर्छ फोटो खिच्न।
रामु फोटो खिच न।
के भनेर तैँले?
रामे ल ए।
मेरो पनि रामु, मेरो पनि, मेरो पनि, मेरो पनि,
ल ए रामु, ए यहाँ खै थोप्रै देखिएन ल।
मेरो पनि, मेरो पनि खिच्देऊ न। ल एउटा कस्तो आछ, कस्तो आछ?
ल काट्दैन फोन, काट्दै अहिले फोन काट्दैन।
हाम्रो खिच न, सुदर्शन दाइसँग हाम्रो।
ए रामु खै खिच्या खै। ल छिटो छिटो।
राम्रो आछ फोटो। मेरो पनि छिटो।
ल छिटो छिटो रामु।
तल यता नहेर्न हो।
ल यता हेर्ने हो के? ल।
पुरै हाने मान्छे।
बन्दै म यहाँ दीप प्रज्वलनमा।
सबैको ल यताबाट खिच्दा हुन्छ नि, बिचबाट खिच्दा।